नमस्ते। आज हामी समयको अलिकति पछाडि फर्किएर सन् 1953 को अखण्ड ज्योति पत्रिकामा लुकेका केही अनमोल ज्ञानका कुराहरू खोतल्दैछौँ। आउनुहोस् हेरौँ त, लगभग 70 वर्ष पुरानो यो ज्ञान आज हाम्रो जीवनमा कतिको सान्दर्भिक छ।
ल सुरु गरौँ है त। आजको यो दौडधुपको संसारमा बाहिर हेर्दा त सब थोक छ, तर पनि भित्र कतै एउटा खालीपन, एउटा खोक्रोपन महसुस हुनु यो एकदमै सामान्य भइसक्यो। सायद हामीमध्ये धेरैले यो अनुभव गरेका छौँ, होइन त? आखिर किन यस्तो हुन्छ? यो पुरानो लेखले यही असहजताको जडसम्म पुग्ने प्रयास गरेको छ।
तर राम्रो कुरा के हो भने हरेक समस्यासँगै समाधानको आशा पनि लुकेको हुन्छ। यो प्राचीन ज्ञानले हामीलाई के सम्झाउँछ भने जीवनमा शान्ति र अर्थको खोजी कुनै नयाँ कुरा होइन र यसको उत्तर बाहिर कतै होइन, हाम्रो आफ्नै भित्र लुकेर बसेको छ।
हाम्रो यो यात्रामा हामी केही महत्त्वपूर्ण चरणहरू पार गर्नेछौँ। सबैभन्दा पहिले हामी आजको जीवनको सङ्कटलाई बुझ्नेछौँ, त्यसपछि आफूमाथि विजय हासिल गर्ने बाटो खोज्नेछौँ, हामी विचारको शक्तिलाई कसरी सही तरिकाले प्रयोग गर्ने भनेर सिक्नेछौँ, अनि मको साँगुरो घेराबाट निस्केर हामीतर्फको यात्रा गर्नेछौँ र अन्त्यमा एउटा राम्रो भविष्य निर्माणमा हाम्रो भूमिका के हुन सक्छ भनेर पनि हेर्नेछौँ।
ल, हाम्रो यात्राको पहिलो पाइला हो आत्मप्रभुत्व। यो नै हरेक किसिमको रूपान्तरणको जग हो, भनौँ न आधारशिला हो। जबसम्म हामी आफैमाथि नियन्त्रण राख्न सक्दैनौँ, तबसम्म बाहिरी संसारलाई बदल्ने कुरा त लगभग असम्भव नै छ।
अब यहाँ इन्द्रिय नियन्त्रण भन्नाले इन्द्रियहरूलाई दबाउनु वा दमन गर्नु भन्ने चाहिँ होइन है। यसको अर्थ हो तिनीहरूको ऊर्जालाई सही दिशा दिनु। यो भनेको क्षणिक सुखको पछाडि दौडिनुको सट्टा स्थायी आनन्दको स्रोत के हो भनेर खोज्ने एउटा अभ्यास हो।
यो स्रोतले एकदमै स्पष्ट पार्छ कि हाम्रो जीवनको उद्देश्य केवल भोग अथवा भौतिक सुख सुविधामा डुब्नु मात्रै होइन। हाम्रो वास्तविक लक्ष्य त मुक्ति हो। कस्तो मुक्ति? सबै प्रकारका बन्धनहरूबाट स्वतन्त्रता, जसले साँचो र कहिले ननासिने शान्ति ल्याउँछ।
त्यसो भए प्रश्न उठ्छ, यो मुक्ति कसरी प्राप्त हुन्छ त? उत्तर एकदमै सरल छ, आत्मशुद्धिबाट। जब हामी आफ्नो विचार, आफ्नो भावना र आफ्नो कर्महरूलाई शुद्ध बनाउँदै जान्छौँ, तब हामीले आफैले बनाएका बन्धनहरूबाट हामी स्वतः मुक्त हुँदै जान्छौँ।
आत्मप्रभुत्व हासिल गरिसकेपछि अब पालो आउँछ हाम्रो सबैभन्दा शक्तिशाली औजारको, जुन हो हाम्रो विचारको शक्ति। हाम्रा विचारहरू मनमा आउने सामान्य तरङ्ग मात्र होइनन्, यिनीहरूले नै हाम्रो वास्तविकताको निर्माण गरिरहेका हुन्छन्। स्रोतले यसलाई विचारको महान शक्ति भनेर उल्लेख गरेको छ। यो एउटा एकदमै गहिरो सत्य हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। हाम्रो विचारमा हाम्रो संसारलाई बदल्ने अद्भुत क्षमता हुन्छ, पहिले भित्रबाट र त्यसपछि बिस्तारै बाहिरबाट।
त्यसो भए यो विचार क्रान्ति कसरी सुरु गर्ने त? स्रोतले पहिलो कदमको रूपमा भन्छ, हम अपनी ओर देखें, अर्थात् पहिले आफूतिर हेर्नु। यसको मतलब के हो भने आफ्ना विचारहरूलाई निहाल्ने, साक्षी भावले हेर्ने, नकारात्मक विचारहरूलाई चिन्ने र तिनलाई बिस्तारै सकारात्मक अनि रचनात्मक विचारहरूले प्रतिस्थापन गर्ने। यही प्रक्रियाले हाम्रो भित्री संसारमा सद्भाव र शान्ति ल्याउँछ।
जब हामी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौँ, त्यसपछि अर्को स्वाभाविक चरण आउँछ, आफ्नो चेतनालाई विस्तार गर्ने। यो म र मेरोको साँगुरो दायराबाट बाहिर निस्केर एउटा बृहत्तर एकताको अनुभव गर्ने यात्रा हो।
यसको मूल मन्त्र हो आत्मीयताको विस्तार। यसको अर्थ के हो भने सबै प्राणीहरूमा आफूलाई देख्नु र आफूभित्र सबै प्राणीहरूलाई देख्नु। जब हामी आफ्नो परिवार, समाज र यो सम्पूर्ण विश्वप्रति यस्तो आत्मीयताको भाव राख्न थाल्छौँ, तब विभाजन र द्वन्द्व आफै समाप्त हुन थाल्छ।
स्रोतमा एउटा वाक्यांश छ, अकेला चल, अर्थात् एक्लै हिँड। यो सुन्दा अलि विरोधाभासपूर्ण लाग्न सक्छ, होइन? तर यसको एकदमै गहिरो अर्थ छ। भित्री यात्रामा हामी एक्लै नै हिँड्नुपर्छ। तर अचम्मको कुरा के हो भने यही यात्राले हामीलाई ब्रह्माण्डको हरेक कणसँग जोडिएको महसुस गराउँछ।
भित्री रूपान्तरणको अन्तिम लक्ष्य केवल व्यक्तिगत शान्ति पाउनु मात्रै होइन, बरु त्यो शान्ति र ज्ञानलाई बाहिरी संसारमा प्रकट गर्नु हो। अबको चरण हो आफ्नो भित्री प्रकाशले संसारलाई उज्यालो पार्ने, अर्थात् नयाँ युगको निर्माणमा आफ्नो तर्फबाट योगदान दिने।
यो व्यक्तिगत प्रयासलाई युग निर्माण योजना अर्थात् एउटा नयाँ र उत्तम युग निर्माण गर्ने अभियानको एउटा अङ्ग मानिएको छ।
यो एउटा यस्तो विश्वव्यापी सोच हो जसको लक्ष्य व्यक्ति व्यक्तिमा सुधार ल्याएर सम्पूर्ण समाजको नैतिक र आध्यात्मिक स्तरलाई माथि उठाउनु हो। एउटा राम्रो युग निर्माणका केही आधारभूत स्तम्भहरू छन्। पहिलो, विकासको शक्तिलाई सही दिशामा लगाउने। दोस्रो, जीवनमा आउने चुनौतीहरूको साहसका साथ सामना गर्ने। तेस्रो, आउने पिँढीमा असल संस्कार र चरित्रको निर्माण गर्ने। र चौथो, शारीरिक र मानसिक स्वास्थ्यलाई सधैँ सन्तुलनमा राख्ने।
अन्तमा यो गहिरो यात्राका मुख्य सारहरूलाई एकपटक फेरि संक्षेपमा हेरौँ। यी सिद्धान्तहरूले हामीलाई ज्ञानको प्रकाश देखाउन सक्छन्।
त्यसो भए मुख्य कुरा के हो त? आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने, मुक्तिको लक्ष्य लिने, आफ्नो विचारको शक्तिलाई राम्ररी चिन्ने, सबैप्रति आत्मीयताको भाव बढाउने र अन्तमा यो सबै ज्ञानलाई संसारको भलाइको लागि प्रयोग गर्ने।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, संसारमा, समाजमा वा आफ्नो जीवनमा कुनै पनि सकारात्मक परिवर्तन ल्याउनु छ भने त्यसको सुरुवात बाहिरबाट होइन, व्यक्तिको आफ्नै भित्रबाट हुनुपर्छ।